तपाईहरुको फेसबुक पेजमा पनि एक्सपायर सुन भनेर यस्तो खालको चाहिँ समस्या देखाइरहेको छ र तपाईहरुको जति पनि स्टार भएको इन्कम छ, स्टारबाट आएको इन्कम छ, त्यो इन्कमलाई तपाईले निकाल्न पनि मिलिरहेको छैन, एक्सपायर सुन भनेको छ। यसको मतलब के हो जान्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियोलाई एक लाइक, च्यानललाई सब्स्क्राइब गर्नु छैन डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथीहरू, अब यो समस्या भनेको चाहिँ यो व्यक्तिहरूको लागि बेसी आउँछ, यो पेजमा चाहिँ बेसी आउँछ। त्यो भनेको तपाईले पे आउट सिस्टमलाई तपाईले जुन चाहिँ एड गरेको हुँदैन। जबसम्म तपाईले पे आउट सिस्टम एड गरेको हुँदैन तबसम्म तपाईहरुको स्टारबाट जति पनि इन्कम आएको छ त्यो इन्कम भनेको एक्सपायर हुने गर्छ। त्यसको भ्यालिडिटी भनेको 1 इयरको हुन्छ। एक वर्षभित्र तपाईहरुले जति पनि इन्कम गरेको छ त्यसको हिसाब किताब हुन्छ। अब हिसाब किताबमा तपाईको त्यहाँनिर दिन नमिल्ने सिस्टम भइसकेपछि अथवा कम स्टार आयो, जति पे आउट सिस्टम अन्तर्गत दिनुपर्ने थियो भने त्यो तपाईको त्यहाँ अपुग भएको अवस्था छ भने चाहिँ के हुन्छ भने फेसबुकले के गर्छ, यसलाई एक्सपायरको नाम दिन्छ। एक्सपायर भइसकेपछि तपाईले त्यसलाई झिक्न त मिल्दैन, तर तपाईले हेर्न मात्रै मिल्छ। हेर्न पनि तपाईले मिल्दैन किनभने त्यो एक्सपायर भइसकेको छ भने तपाईलाई जानकारी गराउँछ र अर्कोचोटिदेखि एक्सपायर नहुनका लागि तपाईले पे आउट सिस्टम एड गर्नुहोस् भनेर भन्छ। अब पे आउट सिस्टम एड गर्नको लागि एकदम इजी छ साथीहरू। नेपालको ब्याङ्कहरू पनि तपाईले एड गर्न सक्नुहुनेछ र यो कुरा तपाईले नेपालबाट भनेको स्टार फिचरलाई इनेबल गराएर तपाईले राम्रो तरिकाको पैसा कमाउन सकिन्छ। अब पैसा कसरी कमाउन सकिन्छ भने स्टार फिचर भनेको अब भकाभकी एड आएर पैसा आउने होइन। त्यो भनेको चाहिँ के हो भने तपाईको भिडियो हेरेर, तपाईको रिल हेरेर कुनै पनि दर्शक श्रोताहरूलाई लाग्छ कि यो व्यक्तिलाई केही सहयोग गरौँ भन्ने लाग्छ भने त्यो व्यक्तिहरूले तपाईलाई केही स्टार दिने गर्छन्। अर्थात् टिकटकमा तपाईहरू लाइभ बस्दाखेरि त्यो विभिन्न अब चस्माहरू लगाइदिने, त्यस्तै गरी विभिन्न गिफ्टहरू, रोजहरू दिन्छ नि, त्यस्तै खालको चाहिँ सिस्टम चाहिँ टिकटकमा जस्तै सिस्टम चाहिँ जुन फेसबुकमा पनि तपाईलाई स्टारहरू दिन मिल्छ। स्टारहरू भनेको तपाईले एक स्टारदेखि लिएर तपाईले 100 स्टार कति दिन मन छ त्यतिसम्म दिन सकिन्छ। र स्टारलाई तपाई लिने मान्छेले त केही गर्नु परेन, दिने मान्छेले किनेर दिने हो। त्यो तरिकाले तपाईले लिन सक्नुहुन्छ। र स्टारको प्राइस पनि हेरेर हेरी छ हैन। तपाईहरु यदि युएसबाट पेमेन्ट गर्नुहुन्छ भने युएसको डलर अन्तर्गत पर्छ। त्यस्तै गरी नेपालबाट पेमेन्ट गर्नुहुन्छ भने किन्नका लागि भनेदेखि तपाईले नेपालबाट चाहिँ नेपालकै पेमेन्ट सिस्टम हुन्छ। यदि स्टार कसरी किन्ने र स्टार आइसकेको स्टारलाई कसरी झिक्ने त भन्ने सम्बन्धी भिडियो चाहनुहुन्छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न नबिर्सिनु होला। I hope तपाईहरुले यो एक्सपायर भएको सम्बन्धी तपाईहरुले कुरा त बुझ्नुभयो होला। तपाईले ब्याङ्क एकाउन्ट एड गर्नुहोस्, यो प्रब्लम तपाईको सल्भ हुन्छ र तपाईको जति पनि एक्सपायर भएको छ त्यो अब आउनेवाला छैन। यो कुरा तपाईले बुझ्नुहोस् र आगामी दिनहरूमा तपाईले सुधार्न जरुरी छ भन्दै आजको यो भिडियो यति नै। टिल then यदि जय नेपाल। र स्क्रिनमा दुईटा भिडियो आएको छ, त्यो भिडियोलाई पनि हेर्न नबिर्सिनु होला।